दर्शकवृन्द स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र युवा मन नेपालमा आज हामीसँग हुनुहुन्छ अशोक दर्जी बाल गायकका प्रिन्सिपल दिपक न्यौपाने। आज हामी विशेष गरेर अशोक दर्जीको घर निर्माणका लागि खरिद गरिएको जग्गा प्रकरणको विषयमा रहेर केन्द्रित भएर कुराकानी गर्नेछौँ भने अशोकको साङ्गीतिक यात्राको बारेमा तपाईँहरूमाझ कुरा राख्नेछौँ प्रिन्सिपल दिपक न्यौपानेसँग। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ दिपक सर।
धन्यवाद, thank you.
जस्तो अहिले पछिल्लो समय जग्गा खरिदलाई लिएर विभिन्न प्रकारका न्युजहरू आइरहँदाखेरि त्यसलाई कसरी निहालिरहनु भएको छ?
एकदमै दुःख लाग्दो कुरा हो कि अशोक दर्जी जस्तो एउटा बालकको चाहिँ पैसामाथि हेनामेना गर्ने भन्ने न्युज आउनु भनेको त नि यति दुःख लाग्दो कुरा हो है। अब यो वास्तवमा के थियो भन्दा यसको प्रसङ्ग चाहिँ अशोक दर्जीको जग्गा चाहिँ हामीले जम्मा किनेको दस्तुर माटो 5 लाखमा किनेको हो होइन। त्यो माटो चाहिँ जग्गा 5 लाखमा किनिराख्दा चाहिँ जग्गा धनीसँगै बैना 5 लाखमा गरेको, बैना गर्दा 2 लाख रुपियाँ पैसा पनि दिएको। पछाडि गएर अशोक दर्जीको जग्गा पास गर्ने दिन चाहिँ फेरि जग्गा धनीले मैले चाहिँ 4 लाख मात्रै हो भन्नुभयो। अब यो हामी आफैलाई जग्गा धनीले पनि घुमाइदिनु भयो। अब कसरी हामीलाई के थाहा, उहाँले सुरुमै 4 लाख मात्रै भनिदिएको भए त हामीलाई पनि ढुक्क हुन्थ्यो। यहाँ त के देखिन, जग्गा धनी आफै पनि उहाँले फटाइ गरेको हो कि जस्तो देखियो। किनभने चाहिँ जग्गा धनीले आफैले पहिले 5 लाखमा बैनाबाट भनेर पैसा लिनु, फेरि पास गर्नु 4 लाख भनेर हामीले 1 लाख रुपियाँ त हरायो नि त। त्यो 1 लाख रुपियाँ कहाँ गयो त भन्ने कुराको क्लियरनेस पनि आएन। अन्तिममा त कुरा आयो त के त भन्दा त अरूले दुनियाँलाई देख्दा त होइन, त्यहाँ जग्गा मिल्ने त टङ्ग बुढाथोकी, दिपक न्यौपाने, डिजे रूपक, पूर्ण वाइबाहरू थिए, यिनीहरूले पो पैसा तलमाथि गरे कि भन्ने प्रश्न आउन सक्छ नि मान्छेलाई। त्यो कुराले गर्दा हामीलाई एकदमै दुःख लाग्यो भने मैले उहाँलाई सम्पर्क गरेर उहाँहरूको जग्गा जसले हामीलाई जग्गा देखाउनु भएको थियो उहाँलाई सम्पर्क गर्दा चाहिँ उहाँले भन्नुभयो यो ठुलो टिम थियो, धेरैजना मिलेर किनाएको हो, अब किनेको हो, त्यसो भन्दा कसले पैसा अलिअलि खायो होला भन्ने खालको कुरा गर्नुभयो। अब यत्रो 1-1 लाख रुपियाँ चाहिँ नखाइदिएको भए हुन्थ्यो। अब त्यो हाम्रो एजेन्टले पनि होइन थोरै पैसा खाइदिएको भए हुन्थ्यो। अब हुन त उहाँ एजेन्टको कामै त्यही हो होइन। जग्गा
जग्गा धनीलाई चाहिँ हात परेको 4 लाख रुपियाँ मात्रै हो।
4 लाख मैले त बुझेको 5 लाख हो नि त, किन 2 लाख उहाँले लिनुभयो, पछाडि जग्गा लिँदा पनि उहाँले नै लिनुभयो, उहाँले नै 5 लाख हात पार्नुभयो नि, 1 लाख कसले लग्यो त? 5 लाख उहाँले नै पाउनुभयो, तर 1 लाख कसलाई दिनुभयो त्यो उहाँ जान्नुहुन्छ।
सर यो कुरा
त्यो चाहिँ त्यस्तो किन जग्गा त बैना
पछि
जस्तै उहाँ जान्नुहुन्छ भन्दा पनि उहाँले जवाफ दिनु भएन भने होइन, तपाईँहरूले चाहिँ खोज्ने कि नखोज्ने त त्यो 1 लाख?
त्यो त खोज्नु पर्यो नि। जग्गा धनीले आफैले 5 लाखमा बैना गरेर पाए।
के के पहल गर्नुभयो त? यो धेरै भइसक्यो।
यसको विषयमा कुरा भइरहेछ, यो कति कुरा नभनौँ, यसको विषयमा कुरा भइरहेछ, अब डिक्लेयर्स नभएको नभनौँ, यसले यस्तो भनेर होइन कुरा भइरहेछ।
जस्तै प्रत्यक्ष रूपमा तपाईँलाई आरोप छ नि, त्यो चाहिँ के भन्नुहुन्छ तपाईँमाथि लागेको आरोप चाहिँ?
यो त अपराधै गरेको भन्छु म त। यो त दिपक न्यौपानेमाथि लान्छना लाउनु चाहिँ जग्गाको केसको कुरा मसँग जोड्नु त म जग्गा न जग्गा धनी मै चिन्छु, न जग्गा धनी जग्गा मैले मिलाएको हो, न जग्गा
दिपक न्यौपानेले जग्गा मिलाएको भन्ने।
विभिन्न मिडियामा फेरि पहिलो तपाईँले अन्तर्वार्ता दिइरहेको मिडियाहरूमा जग्गा त मैले मिलाएको भन्नुभएको थियो नि त सुरुमा त तपाईँले। अहिले आएर अब तपाईँलाई ब्लेम लाउँदाखेरि चाहिँ मैले जग्गा मिलाएको होइन भनिरहनु भएको छ, यो विषयलाई चाहिँ क्लियर गरिदिनु।
जग्गा मिलाउने कुरामा चाहिँ यस्तो छ सर, के छ भन्दा चाहिँ जग्गा चाहिँ वास्तवमा मैले अगाडि चाहिँ के थियो भन्दा चाहिँ जग्गा चाहिँ तपाईँको चाहिँ हामीले किन्ने गरी मिलाएको होइन, जग्गा चाहिँ जग्गा दाता डोनेटहरू खोजेको थियो होइन, जग्गा डोनेटहरू खोजेको थियो। जग्गा डोनेट खोज्दा त्यतिखेर भेटेन, जग्गालाई पल गरेको थिएँ, पछाडि किन्नु पऱ्यो। किन्ने कुरामा चाहिँ हामी टिमै गरेर किनेको हो। अगाडि चाहिँ तपाईँलाई किन जतिखेर जग्गा मैले खोज्दै थिएँ त्यतिखेर गाउँमा, त्यतिखेर चाहिँ दमकका प्रतिष्ठित राजनीतिक दलहरूसँग चाहिँ जग्गा खोजेको। दस्तुर माटो चाहिँ तपाईँले यो हामीलाई दान गर्नुहोस्, सहयोग गरिदिनुहोस् भनेर खोज्दा चाहिँ जग्गादाताहरूसँग खोज्दा भेटेन। त्यतिखेर चाहिँ मैले पल गरेको। त जग्गा जुन किन्यो दस्तुर माटो किन्यो त्यतिखेर चाहिँ एउटा टिमै गएर जग्गा बैना गरेको, टिमै गएर जग्गा नापजाप गरेको।
जस्तै कि सुन्नु न, तपाईँलाई ब्लेमै लागिरहँदा तपाईँकै मात्रै नाम आउनुको कारण चाहिँ के होला? अरू टङ्क बुढाथोकी डिजेहरूको त नाम आएको छैन नि त, ब्लेम त तपाईँलाई नै लागिरहनुको कारण चाहिँ के होला?
यस्तो कुरा हो सर। कुरा के भन्दा चाहिँ यदि दिपक न्यौपानेले चाहिँ त्यो जग्गाको विषयमा चाहिँ 1 लाख रुपियाँ लगेको हो भनेर तपाईँको चाहिँ जग्गा धनीले मलाई चिन्नुभयो र मलाई हो भन्नुभयो भने चाहिँ यदि कुनै सूत्रबाट दिपक न्यौपाने चाहिँ पैसा चाहिँ त्यो 1 लाख रुपियाँ पैसामाथि दिपक सरको पनि हात छ भन्ने पत्ता लाग्यो भने त सारा मिडिया बोलाएर नेपाल सरकारको कानुन बमोजिम म तपाईँको चाहिँ हात उठाएर तपाईँको चाहिँ कानुन भोग्न सजाय छु, भोग्न म तयारी छु। तर कुरा के हो भन्दा चाहिँ त्यत्तिकै लालछना लाउनेहरूलाई पनि तपाईँले खोजिदिनु पऱ्यो नि त होइन।
सर
ब्लेम लाउने मान्छेहरूलाई पनि तपाईँले त किन ब्लेम लाइस् भनेर त भनिदिनु पर्छ होला नि त तपाईँहरूले, किन त त्यसरी मान्छेको नैसर्गिक अधिकारमाथि मान्छेको इज्जतमाथि प्रश्न खडा गर्न त मिल्दैन होला नि त। त्यो गलत हो। यदि गलत मिडिया पनि हुन्छ सर, मिडिया गलत पनि छ, सबै मिडियामा भन्दिनँ। केही मिडियाले आफ्नो फुटेज चलाउनुको लागि, आफ्नो युट्युब चलाउनुको लागि जसलाई पायो त्यसलाई जे भनिदिने, मान्छेको यो छैन होइन, मान्छेलाई सम्मान गरेर जानु पर्यो नि।
सर, एउटा क्वेसन सर, म यो जुन 1 लाखको प्रसङ्ग छ नि, यो चाहिँ जब मिडियाले अगाडि ल्याएर 1 लाख हिनामिना भयो भनेपछि मात्रै थाहा पाउनुभयो कि तपाईँले?
मलाई थाहै थिएन, मलाई थाहा
होइन होइन, जुन एजेन्टले खान्छन् भन्ने कुरा त सबैलाई थाहा छ होइन, त्यो कुरा चाहिँ 1 लाख खायो भन्ने प्रसङ्ग चाहिँ ठुलो होला, तर थोरै रकम चाहिँ पहिल्यै हिनामिना भएको थियो होला भन्ने चाहिँ केही लागेको थियो कि थिएन तपाईँलाई?
ए होइन, मलाई त के थियो भन्दा त यो जब मलाई थाहै थिएन, जब मिडियामा आयो नि 1 लाख रुपियाँ, त्यतिखेर त म यहाँ पनि थिएन, काठमाडौँमा थिएँ जग्गा पास गरेको दिन चाहिँ मलाई थाहै थिएन। अनि अचानक बेलुका पो मलाई फोन आयो, यस्तो यस्तो पो भएछ त भन्नुभयो। अनि के भएछ त भन्ने कुरा गर्दा यस्तो यस्तो कन्टेस्ट भयो भन्नुभयो। अनि म त छक्क परेँ, अरे के भयो, जग्गा धनीसँग जग्गा किनेको हामीले त होइन, जग्गा धनीले त जग्गा किन्ने मान्छेलाई कति दिन्छ उसको विषय कुरा हो, पर्सेन्ट दिन्छ कि 10% 5% दिन्छ उसको विषय कुरा हो, हामीसँग टचै भएन। तर कुरा के हो भन्दा चाहिँ जग्गा धनीलाई पो हामीले बैना गरेको त, हामी दोस्रो मान्छेसँग त बैना गरेको होइन, त्यस कारण त हामीलाई त त्यो प्रसङ्गै थाहै छैन।
ठिकै छ, अब हामी जग्गा धनीसँग पनि लिनेछौँ होइन, उहाँको के हो प्रतिक्रिया लिनेछौँ। र तपाईँहरूले चाहिँ यदि जग्गा खाएको, जग्गामा कसैले 1 लाख खाएको पुष्टि भयो भने ती व्यक्तिलाई कस्तो कारवाही गर्नुहुन्छ?
यस्तो मैले बुझेअनुसार चाहिँ एउटै मान्छे 1 लाख चाहिँ खाएन होला होइन, त्यहाँभित्र जग्गा मिलाउने टिम थियो पक्कै पनि, हामीले बुझ्नुपर्छ किन एउटै मान्छेले 1 लाख चाहिँ
हजुर, होइन, यो टिम थियो भन्ने कुरै रहेन नि। एउटा 4 लाखको जग्गालाई 5 लाख खाएपछि 50औँजना हुन्, 100जना हुन्, त्यो ठुलो कुरा भएन सर, होइन?
कारबाही हुनु, त्यो जग्गा धनीसँग तपाईँले गएर आज बुझ्नुहोस् जग्गा धनीले के भन्नुहुन्छ होइन, कसले पैसा खाएको जग्गा धनीले क्लियरेन्स हुन्छ, त्यो नै सर्वाधिक हुन्छ।
आज हजुर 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 हजुर, त त्यही त यहाँनिर कुरा चाहिँ के हो भने तपाईँहरूले त्यो कुरालाई जस्तो जुन मात्रामा अगाडि बढाउनु पर्थ्यो किन बढाउनु भएन भन्ने कुरा हो।
किन जग्गा धनीलाई थाहा होला नि पैसा कसलाई दियो भन्ने कुरा त। हामी यस्तो सर एउटा कुरा हामीलाई तपाईँ नदोहोऱ्याउनुहोस्, हामीसँग प्रसङ्ग किनभने टङ्कजी, दिपक न्यौपाने, पूर्ण वाइबा, डिजे रूपकहरूसँग तपाईँ प्रसङ्ग कि हामीलाई थाहै छैन, हामी त पैसा लिएर 2 लाख रुपियाँ लिएर बैना गरेको होइन, पछाडि कसले खायो भन्ने।
त्यो होइन, त्यो त्यसो भन्नु त कहाँ मिल्छ र? तपाईँहरूले जग्गा त तपाईँहरू मार्फत नै आएको हो नि त, होइन र?
तर कतिखेर थाहा पायो भने नि कृष्णजी, कतिखेर थाहा पायो जतिखेर चाहिँ तपाईँको चाहिँ लास्ट आवरमा जतिखेर बैना जग्गा पास गरेपछि पो थाहा पायो त, जग्गा पास गरेपछि उसले भन्यो नि त।
जवाफदेहिता छैन भन्ने यहाँनिर कहाँनिर प्रश्न उठ्छ भने नि तपाईँहरू कोही मार्फत नै जग्गा आएको हो होइन, जग्गा आएको हो भनेपछि जवाफदेहिता हुनु पर्यो कि परेन त?
होइन, जग्गा त हामी सबै हो नि, किन जग्गा नै हामीले किनिसकेपछि हामी जग्गा छ। तर कुरा के भन्दा चाहिँ
हो, यहीँनिर हुन्छ। 4 लाखको जग्गालाई 5 लाख पर्यो, यो कुरालाई तपाईँहरूले अझ सशक्त ढङ्गले ल्याउनु पर्नेमा मिडियाले खोज्नुपर्ने किन? यदि तपाईँहरूमा केही पनि त्यस्तो थिएन भने किन तपाईँहरूले यो कुराहरूलाई आफै आउट गर्नु भएन?
सुन्नुहोस् सर, एउटा कुरा सुन्नुहोस्, तपाईँ एउटा कुरा म तपाईँलाई भन्छु, सुन्नु न, होइन तपाईँको क्वेसन चाहिँ एकदमै त्यो क्वेसनमाथि क्वेसन भयो कि सर। एउटा कुरा के भन्दा चाहिँ म तपाईँलाई भन्छु कि अशोक दर्जीको जग्गा किन्दा त हामीले जग्गा धनीसँग किनेको नि त, कुनै दलाल कुनै एजेन्टसँग किनेको होइन, जग्गा धनीसँगै किनेको। जग्गा धनीसँग किन्दा उसले 5 लाख भनौँ, 2 लाख महिना दिउँ, अरू बाँकी पैसा चाहिँ हामी त जग्गा पास गर्दा दिन्छौँ है भनेर शर्तबाट कागज लेखेर छुटेको। जग्गा पास गर्नलाई आइसकेपछि, जग्गा पास गरिसकेपछि मैले 4 लाख मात्रै लिएको मेरो जग्गा दाम भन्नु त त्यो त उनी मान्छेले त हामी सबैलाई फटा गरे नि त, किन ऊ आफै जग्गा धनी, आफ्नै जग्गाको दाम 1 लाख रुपियाँ घटाउँछन् भनेपछि उही जवाबदेही हुन्छ नि त, कसलाई दियो त्यो कुरा।
जस्तो तपाईँहरू तिनजना, तपाईँ जग्गा धनी र तपाईँहरू बसेर यो मिडियामा जवाफ दिन सकिन्छ? उहाँ गलत हो भने उहाँलाई गलत देखाउन सक्नु पर्यो नि, उहाँ पनि बस्नु पर्यो।
हामीले सरसर्ती हेर्दा त उहाँ गलत देखियो, किनभने पहिला 5 लाख भनेर बैना लिने होइन,
पछि किन 4 लाख भने?
मैले भनिसकेँ त सर, यदि टङ्कबाट थियो कि दिपक न्यौपाने लगायतले पैसा खाएको रहेछ भने त हामी सजाय भोग्न तयार छौँ नि होइन।
होइन, हामीले तपाईँहरूलाई त्यो आरोप लगाएको होइन, तर जसले खायो त्यो मान्छेलाई निकाल्न चाहिँ तपाईँहरूकै भूमिका हुन्छ।
तर कुरा अब सुन्नुहोस् अरू कुरा, त्यो जग्गा धनीले निकाल्छ, जग्गा धनीले कसलाई दियो भने त हामीलाई के थाहा त, त्यो पैसा 1 लाख पैसा कसलाई दिएको छ भने त
जग्गा पास गर्दा तपाईँहरूले 5 लाख दिनुभयो,
5 लाख लानु भयो नि उहाँले त।
अनि उहाँले त अनि 4 लाख रुपियाँ मात्रै हो जग्गाको दाम भन्नुहुँदै थियो।
त्यो त
त्यसो गर्दा त यस्तो भयो नि त, उहाँले 4 लाख मात्रै लानु भयो भने त 2 लाख मात्रै पाउनु होला पछाडि। म जग्गा पास गरेको दिन म थिइनँ, पहिले 2 लाख लानु, पछाडि 2 लाख लानु त 4 लाख भने त 1 लाख पैसा त सेभ भयो होइन।
हजुर, त्यो 1 लाख चाहिँ गयो कहाँ?
उहाँ अब सुन्नुहोस्, म तपाईँलाई भन्नुहोस् एउटा कुरा सुन्नुहोस् है, यदि पछिल्लोपल्ट कति लिनुभयो, कोही हुनुहुन्थ्यो तपाईँहरू पास गर्ने ठाउँमा?
प्रश्न चिन्ह खडा यहाँ भयो।
हुनुहुन्थेन कोही पनि। म सोध्छु त्यसो भए पछाडि उहाँले 2 लाख मात्रै लिनुभयो भने अगाडि 2 लाख लिनुभयो, 4 लाखमा कुरै सक्यो, 1 लाख
होइन, उहाँले 5 लाख लिनुभएको, त्यो हामी पनि त्यहीँ छौँ, 5 लाख लिनुभएको हो।
5 लाख लिँदै गर्दा चाहिँ उहाँले चाहिँ 4 लाख भनेर भन्नुभयो।
हो, 4 लाख मसँग 4 लाख आयो
जस्तो कि तपाईँको सुन्नु न, विभिन्न मिडियाले तपाईँलाई आरोप
भन्नुभयो।
अब सुन्नु न सर,
लगाइरहँदाखेरि तपाईँको अब मोरल रोल चाहिँ के हुन्छ त?
मेरो रोल के हो भने चाहिँ वास्तवमा अब जग्गाको कुरा छानबिन हुन्छ, जन्म जग्गा विषयमा छानबिन हुन्छ, जग्गा धनीसँग गएर हामी छलफल गर्छौँ, जग्गा धनीले कहाँ लगेको त 1 लाख उही जान्नुपर्छ, उहाँले जवाफ दिनुपर्छ कसलाई दिएको भन्ने कुरा। यदि जग्गा धनीले दिपक न्यौपानेलाई मैले पैसा दिएको छ भने चाहिँ जग्गा धनी पनि तपाईँको चाहिँ पक्रेर पुलिस थानामा ल्याउनुहोस्, तपाईँले पनि कारबाही गर्न पाउनुहुन्छ, दिपक न्यौपाने त्यहाँ आउँछ। यदि होइन होइन, यदि होइन भनेर लान्छना लाउनेलाई पनि तपाईँले कारबाही गर्न जानुपर्छ।
अनि जस्तो कि तपाईँले विभिन्न सामाजिक सञ्जालहरूमा के भन्दै आइरहनु भएको छ भने हामी विभिन्न बालबालिकाको प्रोजेक्टमा काम गरौँ, सामाजिक कार्य अझ तीव्र रूपमा अगाडि बढाउँ भनिरहँदा तपाईँको त पहिलो प्रोजेक्टमै 1 लाखको हिनामिना देखियो नि, अरू काम कसरी गर्ने त?
एकदमै यो क्वेसन चाहिँ तपाईँले गर्नुभयो कि एकदमै डेन्जर क्वेसन गर्नुभयो। यो क्वेसन तपाईँले नराख्दा पनि राम्रो होला, किन यो क्वेसनको एन्सर मैले कसरी दिने एउटा कुरा म तपाईँलाई भन्छु, किनभने यो त मसँग टच भएको कुरै होइन विवेकजी, मसँग टचै छैन यो प्रसङ्ग होइन। जग्गा पास गर्दा पनि म थिइनँ होइन, जग्गा बैना गर्दा पनि म मात्रै गएर गरेको होइन, सारा टिम गएर गरेको। जग्गा धनीसँग मैले फोन गरेर जग्गा खोजेको पनि होइन होइन, मसँग यसको कुनै जवाफदेही नै छैन। तर अहिले अन्तिममा प्रसङ्ग आउँदा चाहिँ एउटा कुरा प्रोजेक्ट कुरा के हो भन्दा त मान्छेलाई खाएको विष लाग्छ क्या होइन, नखाएको विष लाग्दैन।
यसको
र जग्गा धनीलाई चाहिँ छलफल गरेर सोध्ने कुरामा चाहिँ म आफै पनि अब उहाँको घरमा गएर के हो त दाइ कुरा तपाईँको, मैले उहाँको नम्बर पनि मसँग छ, किन उहाँसँग मेरो सम्पर्कै छैन नि त।
हो त्यही मैले अघि भन्नु खोजेको नि त्यही हो। अब तपाईँको यत्रो आरोप लागिराख्दा अब मोरल रोल चाहिँ के हुन्छ? तपाईँले त्यो 1 लाख रुपियाँ चाहिँ अब के हुन्छ त भन्ने कुरा हो क्या।
उहाँसँग गएर घर मैले यस्तो छ, उहाँसँग घरमै गइछ, मिडियासहित घरमा गइछ, घरमा गएर उहाँलाई सोधिन्छ 1 लाख कसले लग्यो भनेर सोधिन्छ, 1 लाख किन दिनुभयो भनेर सोधिन्छ, र उहाँले किन हिजो 5 लाख जग्गाको दाम भन्नुभयो, त्यसको कारबाही उहाँलाई हुन्छ। हिजो चाहिँ उहाँले चाहिँ मेरो जग्गा दाम 5 लाख भनेर बैना लिने आफै 4 लाख अन्त दिएँ भन्ने पाउनुहुन्छ उहाँले होइन, त्यो गलत हो।
तपाईँले यो जवाफ फेरि प्रेस मिटमै राख्नुपर्ने हुन्छ। यसो
प्रेस मिटमा राख्छ, किनभने हिजो चाहिँ उहाँले जग्गा चाहिँ 5 लाखमा मैले बेचेको भनेर हामीसँग बैना लिनु, अनि 1 लाख चाहिँ म 4 लाख मैले खाएँ भन्नु त्यो त लाजास्पद घटना कुरा होइन, त्यो केटाकेटी यस्तो कुरा गर्नु मिल्छ उहाँले?
जे होस् तपाईँले अर्को प्रेस मिट पनि राख्नुहुन्छ।
हिजो चाहिँ 5 लाख बैना लिने उहाँले चाहिँ क्यास 5 लाख बैना लिने आफै लिने, पछाडि गएर चाहिँ मैले 4 लाख मात्रै पाएँ भने त केटाकेटी हो, 50-60 वर्षको मान्छे केटाकेटी हुनसक्छ, व्यवहारिक कुरा गर्नु पर्दैन। अनि अहिले आएर लालछान लगाइदिने जोपातीलाई नभएको कुरा गर्न मिल्दैन त मिडियामाथि यार। त्यस्तो खालको कुरा त हामीले एकदमै त्यो कुरा चाहिँ नगर्नुहोस्, त्यो कुरा चाहिँ मैले एकदमै मलाई आक्रोश भएको होइन, त्यो कुरा चाहिँ तपाईँले बुझिदिनुपर्छ, किनभने यो अनावश्यक बढी कुरा भयो क्या, यो गलत हो। धन्यवाद केही छैन होइन, लालछना लाउँदै उचित हुन्छ भने लाउन दिनु, तर एउटा कुरा चाहिँ के भने जवाफदेही दुइटै हुनुपर्छ। किनभने चाहिँ हिजो 5 लाख बैना भनेर हामीसँग लिनु उनी मान्छेले, अनि पछि 4 लाख मात्रै पाएँ भने त्यो खेला चाहिँ हो,
ठिकै छ, हामी अन्तिममा छौँ होइन।
बिचमा पनि अब जग्गा दलाल खै के नाम गरेकोले मैले 1 लाख रुपियाँ खाएँ गएर भन्दै मिडियालाई भन्ने जस्तो कुराहरू पनि सुन्नमा आयो, त्यो कतिसम्म सत्य छ?
त्यो त मलाई थाहा भएन। त्यो चाहिँ अब त्यो कसले जग्गा मिलाएको भन्ने कुरा त्यही जग्गा धनीलाई थाहा छ होइन, को कसले जग्गा मिलायो, उसँग कसले फोन गरेर।
तपाईँको राय चाहिँ के हो त? यो गलत त गलत हो नि।
मेरो पहिलो कुरा चाहिँ म तपाईँलाई, पहिलो कुरा दिपक न्यौपाने लालछानामाथि कारवाही तपाईँले गर्नुपर्छ, किनभने चाहिँ तपाईँ यति सक्छ मिडिया हुनुहुन्छ, किन लालछाना लाग्यो मलाई मेरो तपाईँको चाहिँ मेरो नाम जोड्नु कसरी, किन त्यो मान्छेसँग म चिनजान पनि छैन,
गलत त 100% गलत भइसक्यो।
हजुर,
बैना गर्दा म मेरो हस्तक्षेप पनि छैन, मेरो हातबाट पैसा पनि दिएको होइन, जग्गा पास गर्ने दिन म पनि छुइनँ होइन, मसँग टचेको कुरा होइन यो विषयमा त टिम छ, सारा टिमले गरेको के अरे जग्गा सब हाम्रो घर निर्माण समितिको तपाईँ पुरा टिम छ, प्रसङ्ग व्यक्तिसँग होइन। त्यस कारणले गर्दा यो कुरा गलत हो। उहाँले सायद दुईवटा कुरा हुन्छ, कहिलेकाहीँ मान्छेको दिमागको चाहिँ कहिलेकाहीँ असर पनि पर्न सक्छ कि उहाँ दाइले के चाहिँ के भएको मैले कुरै बुझ्न सकिनँ, किनभने चाहिँ 5 लाखमा उहाँले बैना लिएको हाम्रै अगाडि होइन, मेरो जग्गा हो 5 लाख,
बैना मात्र होइन, पैसा त लिइसक्नुभयो नि त उहाँले, 5 लाख
पैसा पनि लिइसक्नु।
सुन्नु न
लिनुभयो नि त,
पैसा लिइसक्नु भयो।
भन्दा 5 लाखमा उहाँले 2 लाख उहाँले नै
जस्तो कि तपाईँको प्रत्यक्ष
5 लाख लिनु।
बैना लिनुभयो, उहाँले नै पास गर्नुभयो, चिन्जानै छैन मसँग, भेटघाटै चिन्जान, त्यसरी नै भेट भएको।
अप्रत्यक्ष चिनजान छ कि छैन जग्गा धनीसँग?
त्यहाँदेखि त अब जग्गा बैना गर्ने उसँग हाम्रो रिलेसन केही पनि छैन, पास गर्दा जाने हो, मसँग उहाँसँग प्रसङ्ग चिन्जान पनि छैन, उहाँको घर पनि देख्दिनँ क्या म, मलाई थाहै छैन।
तपाईँको छिमेकी पनि भनेको छ नि त नि कतिले त।
हुन्छ, धन्यवाद।
छिमेकी होइन, छिमेकी चाहिँ अशोक दाजु हो, मसँग उहाँसँग मेरो छिमेकी, उहाँसँग मेरो चिन्जान छैन, फोन पनि भएको छैन होइन, कल डिटेल्स पनि हेर्नु होला होइन, कल डिटेल्समा त कुरा होला नि त, कल डिटेल्स दिपक न्यौपानेले बार्गेनिङ गरेको कल डिटेल्स होला होइन, घरमा गएर भन्नु फुपूले उहाँको वाइफले मलाई चिन्छ होला, छोराछोरीले चिन्छ होला, 1 लाखमा दिवसलाई माग्यो भने नभएको कुरा बजा यो बेकारको कुरा उहाँले गर्नुभयो, यो गलत हो।
एज अ टिममा जानुभयो तपाईँ।
अब पाएको मान्छेले यस्तो खालको बोल्नु पनि हुन्थेन।
यसमा अब अशोक दर्जीको घर निर्माण समितिले के पहल गर्न सक्छ त?
अब खोज्नु पर्यो, समितिले खोज्छ, खोजी हुन्छ। अब
हस्, यो कुरा भइसक्यो।
धन्यवाद।
हुन्छ, धन्यवाद।
एउटा कुरा मात्रै म एउटा भन्छु, दुनियाँमा मिडियाको के साथीहरूले यो निकाल्नुभयो, जहिले पनि निकाल्दा सत्य तथ्य कुरा पत्ता लागेर निकाल्नुपर्छ। जहिले तहिले जे पाए त्यही मुखमा आयो, जसको तपाईँको चाहिँ जहाँ अलिक गल्ती भेट्यो छ छैन या हो कि होइन भन्ने कुरालाई बुझेर निकाल्न अनुरोध गर्न चाहन्छु। युट्युब चलाउनु ठुलो कुरा होइन, तर युट्युबमा टिकिराख्नु ठुलो कुरा हो। त्यस कारणले गर्दा मान्छेलाई चाहिँ लालछना गरेर मान्छेको ब्लेम लाउँदा युट्युब चल्ने होइन। केही मिडियाले त्यस्तो काम गर्नुभएको छ, यहाँहरूले काम गर्नुभएको छ, काठमाडौँमा धेरै मिडियासँग मेरो कनेक्सन छ, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। राम्रो कुरा बाहिर निकाल्ने हो नि त, नराम्रो कुरा निकालेर त आफ्नो आफ्नो गरी खाने भाँडो आफूलाई आप यस्तो हो नि त, त्यो त अपराधी काम हो। मैले चाहिँ एउटा कुनै व्यक्ति तपाईँ मित्रलाई चाहिँ मैले दोस्याएर चाहिँ मेरो बेनिफिट मैले लिन्छु भने त त्यो त यस्तो खालको तपाईँको चाहिँ अपराध कुरा त्यस्तो हो।
तपाईँले भन्नुभएको एकदम राम्रो हो होइन।
तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँले न्याय पाउनुपर्छ। हामी तपाईँलाई दोष दिनुको लागि यो भिडियो बनाइरहेका छैनौँ, क्लेरिफाईको लागि मात्र हो। तपाईँले त्यसरी बुझिदिनु होला होइन।
हजुर।
अशोक दर्जीलाई देश विदेशबाट यसरी होइन दुःख कष्ट गरेर पठाएको रकममाथि कसैले पनि हिनामिना नगरोस् भनेर यो भिडियो बनाएको हो। र आम दर्शकलाई हामी के अनुरोध गर्दछौँ भने प्रतिक्रिया दिँदाखेरि एकदमै संयमित भएर दिनुहोला। हाम्रो भिडियोबाट तपाईँलाई के लाग्यो होइन, प्रिन्सिपलको कुरा कसरी लिनुभयो तपाईँले, त्यो कुराहरू राखिदिनु होला। पक्कै पनि हामी जग्गा धनीसँग कुराकानी गर्नेछौँ, सबैलाई राखेर कुराकानी गर्नेछौँ र कसले खाएको कसरी खाएको हामी अर्को भिडियोमा सम्भवतः देखाउने कोसिस गर्नेछौँ र पहल गर्नेछौँ भन्दै आजको यो कार्यक्रमको यहीँ अन्त्य भएको जानकारी गराउँदै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ बिदा लिन चाहन्छु। हस्त नमस्कार।